कि त रुगा चट्ट हुन्छ कि त टाइफाइड हुन्छ, रिक्स लिने। म बोल्दा बोल्दै अलि जङ्गलको धेरै बिचमा आइसकेँ, फेरि यहाँ जङ्गली जनावरले हमला गर्ला भन्ने पनि डर हुन्छ। हेर्नु,
रुगा लगायो बेला, चिसो लाग्यो बेला चाहिँ स्याउ खानै पर्ने स्थिति परिस्थिति आयो भने तातो पानीमा चुबल्ने।
Well friends, a very warm good morning and namaste everyone. This is me, your dear Senior Sabi Rimal with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्, म जस्तो बिरामी नहुनुहोस् है। यो अब जाडो सकिन थाल्दाखेरि मलाई चाहिँ रुगाखोकीले ग्रस्त बनायो। एनिवे, जस्तै जति नै ग्रस्त भए पनि मैले हजुरको लागि चाहिँ भ्लग लिएर आएको छु होइन। सो welcome पनि गरेँ, तर मैले आज चाहिँ आफैले चाहिँ welcome गर्न सकिनँ। सो मैले भोइस ओभर गरिदिएँ। एनिवे, एज युजल मेरो मर्निङको स्टार्ट भनेको यहाँ किचनबाट हुन्छ, किनभने 9 बजे ट्याकटुक ढाकढुक भइसक्नुपर्छ होइन। सो मसँग टाइम हुँदैन, दुईवटा छोराहरू निदाइरहेछन् अहिलेसम्म। सुतिरहेको मौकामा मैले काम गर्न अलि इजिली पाउँछु कि, नत्र फेरि डिस्टर्ब हुन्छ। एउटा उठ्छन्, एउटा हग्ने, एउटा सु गर्ने, के के गर्दा गर्दा हगाउँदा र मुताउँदा मेरो दिन जान्छ नि त। अनि पकाउने टाइम चाहिँ यताउति हुन्छ। सो फेरि घिम्रे सर आएर त्यत्तिकै 9 बजे पाकेन भनेर अर्को ताण्डव गर्छन्। सो मलाई त साह्रै नै गाह्रो पो हुन्छ हो, यसै त अस्वस्थ छु। एनिवे, आज चाहिँ एकदम इजिली सोयाबिनको तरकारी पकाइदिन थालेको होइन। यो भने दालसाल पनि चाहिँदैन कि, टक्क यसमा अलिकति रस हालिदिनुपर्छ, यसैसित माम जान्छ कि अलिअलि। अब सिपसीमा खाँदेको अचार खानुपर्छ, बनाउनु पनि पर्दैन। सो कहिलेकाहीँ साह्रै गाह्रो भएको बेलामा यसरी नै टार्नुपर्छ नि। आज चाहिँ मैले सोयाबिनको तरकारी पकाउन थालेको छु होइन। जसोसुकै भने फेरि मलाई चाहिँ मेरो एकदम बेस्ट फेभरेट भनेको सोयाबिन हो है। फेरि जस्तोसुकै अवस्थामा नै मलाई धेरै नै मनपर्छ, मैले पकाएको जस्तो तरिका चाहिँ मिल्नुपर्छ होइन। सो मलाई सोयाबिनको तरकारी साह्रै नै मनपर्छ। अनि फेरि यता खाना बनाएर छोडिदिने, तर यहाँ चिया खाने कार्यक्रम चाहिँ भएको छैन।
दुईवटा छोराहरू टक्क लाएर उठिसके, उठेर खेल्न थालेका छन्। ठुलो छोरो भर्खर उठेको, सानो छोरो त आज 4:30 बजे नै उठेर आछ्यौँ रुगा लाएर ग्रस्त छ, ग्रस्त। सानी चाहिँ ममुको रुगा सानीलाई सर्या जस्तो छ, अनि ज्वरो नै आउन थालेको छ। अनि फेरि सानो भाइको ज्वरो ठुलो भाइलाई सर्न थालेको छ। अनि हामी चाहिँ कालो चिया खाएर अलिअलि रुगा भगाउने कोसिस गर्दैछौँ। हजुरबाउले पठाइदिए बिस्कुट कुटु कुटु खाइरहेछ। छोरो बस न बस काले, अब हेर न हिरो बनेको।
अफिस जानु ढिलो पनि भइसक्यो। अनि आज चाहिँ फेरि खोइ केही नखाइकन त उभिनै नसकेला जस्तो, इनर्जी नभए जस्तो फिल भयो। अनि हतार हतार कचौरामा यति खाना हालेर खान थालेको। त्यसरी खान थाले हो। 9 बजिसक्यो साथीहरू, एज युजल अफिस पनि आइपुगिसकेँ होइन। अनि फेरि सधैँ जस्तो यहाँ चाहिँ एकछिन 5 मिनट चाहिँ घाम ताप्नै पर्छ क्या, यहाँ बसेर टक्क लागेर नेचुरल भ्यू हेर्दै अलिकति भिटामिन डी पनि खानुपर्छ क्या, एकदम स्वास्थ्यलाई पनि राम्रो हुन्छ अनि माइन्ड पनि फ्रेस हुन्छ र काम पनि सजिलैसँग गर्न सकिन्छ।
3 hours later.
पुन्टे छोरो आमा छोरा रुगाले ग्रसित भएको बेला है छोरा, टोपी नखोल नखोल नखोल, नो नो। के भन्छन् मान्छेले? हेलो गरिदेऊ, हेलो भन, हेलो गर, हेलो गाइज भन, सन्चै भन।
आवाजै ठ्याप्पै भइसक्यो, रोकिसक्यो आवाजै मेरो त रुगाले। खाना खाएको, भर्खर खाना खाएको होइन, अब यसरी त भएन नि। अझै त्यो सुत्केरी मसला अझै अलिकति बाँकी छ, त्यो तताएर खानु पर्यो। कतिजनाले चाहिँ छोरो 1 वर्षको भइसक्यो अहिलेसम्म सुत्केरी मसला छ भन्नु होला होइन। यो चाहिँ अस्ति भर्खर मेरो आमाज्यू दिदीज्यूले चाहिँ माया गरेर बनाइदिनु भएको हो क्या मलाई, एकदम जाडो महिनामा स्वस्थ स्फूर्त रहनु बुहारी नानी भनेर बनाइदिनु भएको। अनि म चाहिँ टाइम टाइममा झिकेर तताउँदै खान्छु क्या। एनिवे, thank you दिजु, thank you.
यसरी चाहिँ रुगा लगायो बेला, चिसो लाग्यो बेला चाहिँ स्याउ खानै पर्ने स्थिति परिस्थिति आयो भने तातो पानीमा चुपल्ने अनि खाने टक्क लाएर। गयो, बन्द भयो, बन्द। अफिस आएँ साथीहरू, अफिस त जेन तेन जसो जसो आएँ है, तर म एकदमै पूर्ण रूपले क्या अस्वस्थ चाहिँ भएँ है, अस्वस्थ भएँ। रुगाले ग्रस्त बनायो, अरू त केही भएको होइन, रुगाले ग्रस्त बनायो। रुगाले ग्रस्त बनाइसकेपछि ज्वरो आएको जस्तो फिल हुने, विकनेस फिल हुने, टाउको दुख्ने, के के हुने के के हुने। अब अफिस नआएर पनि भएन, आउनै पर्यो। फेरि हाम्रो त्यो अफिसभित्र फेरि यति चिसो छ नि, यति चिसो छ भनेर साध्य छैन क्या। अनि आज त सुनसान छ, अफिस पनि सुनसान छ, कोही नै छैन जस्तो छ हो। म बोल्दा बोल्दै अलि जङ्गलको धेरै बिचमा आइसकेँ, फेरि यहाँ जङ्गली जनावरले हमला गर्ला भन्ने पनि डर हुन्छ। हेर्नु, हिँड्दा हिँड्दै म फेरि यहाँ जङ्गलको बिचमा हिँड्दा हिँड्दै खोलाको बिचमा आइसकेको छु है। हेर्नुहोस्, मान्छे त पौडी खेल्न मिल्दैन, तर माछाहरू चाहिँ कति हुन्छ है। भुजा ल्याउने हो भने कति निस्किन्छ माछाहरू। मैले देखिने माछा छ त अहिले छैन। के हो त्यो? What is this? जाउँ, त्यतै जाउँ है, फर्क्यौँ। यहाँ एक्लै आउन त डर लाग्छ, आज त कोही पनि छैन नि त, म एक्लै आएको हो नि त, त्यही भएर। यो चाहिँ के रहेछ फेरि? यो त सिसौनी हो कि या होइन? रुगा लाएर फेरि के को हुने थाहा हुँदैन मलाई त, स्मेलै। सो घर गएर पनि खास मैले भ्लगिङ गर्न सक्छु जस्तो लाग्दैन। यो फेरि छोरोको टोपी क्या, जहाँ गयो नि छोरोको टोपी धसारेर हिँडेको छु। जो जसले जे जे भने नि भन्यो, दुईवटा बच्चाको आमा भइसकेपछि त मलाई त केही लाजै लाग्दैन कसले के भन्छ भनेर। सो छोरोकै टोपी लाएर तातो हुन्छ, टाउको पनि दुख्दैन, अनि यही टोपी लाएर आउँछु कि। अब घर गएर नि फेरि भ्लग बनाउन नि सक्ने खालको स्थिति छैन मेरो त, साह्रै नै गाह्रो भएको छ हौ, साह्रै नै गाह्रो। यति गाह्रो हुँदा नि मैले भिडियो चाहिँ बनाउँछु, भ्लग चाहिँ बनाउँछु, तर तपाईँहरूलाई दया माया लगाएर लाइक गरिदिउँ, कमेन्ट गरिदिउँ भन्ने खालको सोच चाहिँ आउँदैन है। छ्या। चाहिँ यहाँ राति राति होमवर्क फटाफट सक्यो, अनि फेरि दिजु कहाँ जान्छु रे। अब दिजु कहाँ जान्छु भन्नुको कारण चाहिँ एक त के हो भन्दाखेरि बदमासी गर्न, मोबाइल हेर्न, पसलबाट के के मन लाग्छ त्यही त्यही ल्याएर खान।
मिला मिला त्यो मिला। त्यो पसलमा तैँले चक्लेट चाहिँ एकदमै छोरो धेरै भएको छ यार।
म चाहिँ यहाँ पुरा रुगाले ग्रस्त भएर है, यो सिकिस्त भएर बसेर काम छैन, काम छैन भन्दा पनि मलाई रुगा लागिसकेपछि त्यो सानो बच्चालाई रुगा हट्दैन क्या, उसलाई पनि 100% लाग्छ है। सो मैले के सोचेँ, आज रुगा त हटाउनुपर्छ, पिरो पारेर, पिरो त होइन ठिक्क पिरो पारेर मटन बनाएर मजाले माम खाने विचार गरिरहेको छु। अब कि त रुगा चट्ट हुन्छ कि त टाइफाइड हुन्छ, रिक्स लिने के हुन्छ। मुखभरि ल्वाङ हालेको छु, टन्सिल भएको होइन होला। सो किचनमा जाउँ है त। यहाँ छ मटन, यहाँ मैले कुकर बसालिसकेको छु, यहाँ प्याज, यहाँ मसला पनि रेडी भइसकेको छ।
यहाँ चाहिँ मैले माम बसालेको छु। अनि अलिकति मन थाम्न सकिनँ, अनि अलिकति मटन र भुजा खान थालेको। उता माम बसालिसकेको छु।
Okay, thank you for watching us. See you on another vlog. And don't forget to like, comment, share and subscribe.